धेरै बिजोग भइसक्यो सर। अब घरमा बनाउने, घरमा बनाएर कमाएर खाने मै नै यस्तो भइदियो, घरमा पनि धेरै बिजोग भइसक्यो सर। अब छोरा पनि पढ्थ्यो भन्ने कुरा सोच्थ्यो, छोराले पनि म अलि बुवाको लागि खुट्टाको लागि उपचार गर्नुको लागि हुन्छ कि भनेर गयो सर। के गर्ने, हिजो अस्ति 10-15 हजारको पठाएको बच्चाहरूको फिस तिर्यो सर त्यो, अनि कोठाको बच्चाहरूको अलिकति रासन आसन बनाइदियो सर।
बुझ्छौँ। हजुर।
त्यो पीडा होइन, सानो मन नगर्नु।
हजुर
छोरा पनि अब बाहिर कमाउनुको भन्दा पनि दुःखै होला होइन।
हजुर।
ल, हाम्रो उहाँ चाहिँ कुन्दन भण्डारी, ब्यास गाउँपालिका वार्ड नम्बर 2 गोठान हो उहाँको घर। अहिले खलङ्गामा चाहिँ उहाँ उपचारको लागि आउनुभएको छ।
अनि नट हालेको यहाँतिर यो
तपाईँको 3 ठाउँ भाँचेको रहेछ है, 1 2 माथि पनि।
हजुर हजुर
यो उहाँको यो अहिले खुट्टा, यो तपाईँको देब्रे साइडको खुट्टामा होइन त?
हजुर, यही खुट्टा हो सर। यही खुट्टा यस्तो उचाल्न सकेन, हातले उचाएर यस्तै बनाउँछु सर, त्यही हो सर।
हजुर। कुन्दन भण्डारीज्यू, गोठान हो उहाँको घर, अहिले खलङ्गामा हुनुहुन्छ। उहाँको कति वर्ष अगाडि पो तपाईँको दुर्घटना भएको हो?
होइन, 2 साल भइसक्यो सर।
2 वर्ष भइसक्यो। टिङ्कर जाने सडक निर्माणको क्रममा होइन त?
हजुर सर।
त्यो घटना कसरी भएको थोरै भनिदिनुहोस् त।
अनि काम गर्दाखेरि ब्लास्टिङ भएको, ब्लास्टिङ भएर अब बेलुकातिर छुट्टी हुने टाइममा हामी यता आएको, ठिक्कै माथिबाट पहिरो आएर ठिक्कै ठ्याक्कै त्यो भइदियो सर।
त्यो हुँदाखेरि चाहिँ के भयो त्यो बारेमा अलिकति भनिदिनु न। के ढुङ्गाले लाग्यो कि पहिरोले पुर्यो कि तपाईँलाई?
पहिरोले पुर्यो सर, पहिरोले पुर्यो। त्यो पहिरोले पुर्दाखेरि अनि हावाले पनि अलिक गोच्यो, एउटा मान्छे मरिसक्यो, म मात्रै बचेको। अनि खुट्टा त्यो भइदियो, त्यही होस्, केही भएन सर।
ए 2 वर्ष अगाडि अपरेसन गरेर भित्र यो खुट्टामा तपाईँको रड के भन्छ स्टिल हालेको छ होइन त?
स्टिल हालेको छ सर। हजुर सर,
अब भनेको त्यसलाई निकाल्नु पर्ने छ।
निकाल्नु पर्ने छ। डक्टरले पनि अब निकाल्ने टाइम भइसकेको छ भन्ने कुरा गरिरहेको थियो। पैसा पनि भएन, अगाडिको ऋण थियो, ऋण 5 लाख रुपियाँ थियो, त्यो दिया छैन। अब हामीले अगाडिको दिया छैन, हामीले कहाँबाट दिउँ भन्ने कुरा पनि भयो। अनि पालिकाबाट अलि सहयोग गर्छु कि भन्ने कुरा गरिरहेको थियो। पालिकाले भरे त होइन 30,000 समथिङ, 30,000सम्म हामी हाल्न सक्छौँ, त्यो त बढी हुन सक्दैन भन्ने कुरा गरिरहेको थियो। के गर्ने सर, गरिब भयो, के गर्ने सर, काम गरेरै खाने मान्छे भयो, के गर्ने सर।
परिवारमा को को कतिजना हुनुहुन्छ?
हामी 4जना छौँ सर।
तपाईँ, श्रीमती
दुईटा छोरी, दुईटा छोरा, दुईटा छोरी छन् सर, अनि म छु, परिवार छ,
भनेपछि त 4, 5, 6 जना हुनुभयो।
6जना छु सर।
अनि परिवारको अहिले खर्चहरू कसरी मेन्टेन भइरहेछ
त्यही एक सिजनमा जान्छु सर, त्यो 6 महिना त्यसैले खान्छु, त्यसैले त्यो गर्छु, त्यही हो सर राम्रो।
त्यो भन्नाले यार्सा?
6 महिना यार्सामा जान्छु सर, यार्साको ममा जान्छु। मेरो खुट्टा पनि यस्तो भयो त, काम गरेर खाने मान्छे भयो सर, के गर्ने
त्यही त, अहिले तपाईँ यो दुर्घटनामा परे पछाडि त काम गर्न सक्नु भएको छैन, अनि कसरी घर चलिरहेछ?
सर, सक्नु भएको छैन। घरमा अब घरमा खेतीपाती त्यही बनाएर त्यही खान्छु सर। अब के गर्ने, गर्दै हुन्छ।
श्रीमतीले गर्दै हुनुहुन्छ
कहिले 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 काम आएपछि, त्यहाँ कहिले बजेट आएपछि, कसैको बजेट आएपछि त्यसमा ज्यालादारी गरेर चाहिँ नि काम गरेर खान्छु सर, त्यति हो सर।
ज्याला मजदुरी। ए, अहिले तपाईँ केही दिन अगाडि खलङ्गा आउनुभयो, किन आउनुभएको यहाँ?
हजुर, यहाँ धेरै त्यहाँनिर घरमा दुखेर चाहिँ नि एकचोटि हस्पिटलमा पनि देखाउँ खुट्टाको के भएको छ भन्ने कुरा गएर आएको छ
यहाँ जिल्ला अस्पताल जानुभयो, डाक्टरले के भन्नुभयो?
गयो सर। अलि बढी हिलडुल गरेको रहेछ, त्यही कारणले हो दुख्ने भन्ने। अब खोल्न पनि टाइम भइसकेको छ, किन खोलिरहेको छैन भन्ने कुरा गरेर पैसा भएन सर, के गर्ने, त्यही हिसाबले गर्दा ढिलो भएको भन्ने कुरा गरेँ।
तपाईँको यो अब स्टिल निकाल्नको लागि यहीँ जिल्ला अस्पतालमा हुन्छ कि पहिले कहाँ गरेको अपरेसन त्यहाँ जानुपर्छ?
हजुर सर, धनगढी जानुपर्छ, त्यो यहाँ त हुँदैन भन्ने कुरा गरेर, यहाँ हुन्छ कि भन्ने सोधेको, यहाँ हुँदैन, धनगढी जानुपर्छ भन्ने कुरा।
खर्च के कति लाग्ने कुरा छ?
खर्च त एक लाख समथिङ लाग्छ भन्ने कुरा गरिरहेको थियो डक्टरले। अब त्यति लाग्छ, आफ्नो खर्च अलग्गै हो सर।
1 लाखसम्ममा हुन सक्छ।
एक लाखमा हुन्छ भन्ने कुरा गरिरहेको थियो सर।
अब तपाईँ फेरि गाउँ फर्किने कि यहीँ बस्ने कि के गर्ने?
अब के पैसा जुटेपछि अब रोड निकाल्ने जान्छु भन्ने कुरा सोच भयो सर। अब कहाँबाट जाउँ, के गरौँ भन्ने कुरा
पैसा चाहिँ कसरी जुटाउने त तपाईँले?
त्यही त कसैले ऋण माग्छु भनेर आएको, कसैले दिन्छ कि भन्ने कुरो आएको। यहाँ आएर त हामीले पैसा छैन। अब मेरो छोरा पनि विदेश गइरहेको छ, छैन पैसा भनेको। अनि यहाँ आएर त अलपत्र पर्यो सर,
अहिले यहाँ अलपत्र।
अलपत्र पर्यो सर।
अहिले पालिकाले तपाईँलाई 30,000 दिन्छु भनेको छ, खाता नम्बर पनि लियो भन्ने कुरो छ होइन त?
30,000 दिन्छु भनेका छन्, खाता नम्बर पनि हिजो पठाऊ भनेको बनाएको थियो।
हजुर।
अब 30,000सम्म भोलि पर्सिसम्म हालिदिन्छु भन्ने कुरा गर्दा अब 30,000 त पुग्दैन, त्यहाँ गएपछि त अलपत्र पर्छ, यहाँ त पैसा नजुटेर गएपछि त हुँदैन भन्ने कुरा पनि भयो।
अब गर्ने के गर्नुहुन्छ अब?
अब पैसा भएपछि अब हस्पिटलतिर गएर अब रड निकाल्छु भनेको सोच छ, के गर्ने छ।
ऋण पनि पाउनु भएन।
ऋण पनि पाउनु भएन, अगाडिको ऋण तिरेको छैन सर, 5 लाखसम्म लागिसक्यो। अब कसैले पनि हेरेन, कसैले गरेन। अब
यो खुट्टाको अपरेसन गरेर जोड्न 5 लाख लाग्यो।
लाग्यो सर, लाग्यो सर।
कुन हस्पिटलमा हो यो तपाईँ?
सञ्जीवनी हस्पिटलमा, धनगढी प्राइभेटमा हो सर, सरकारीमा होइन, प्राइभेटमा।
धनगढी प्राइभेटमा।
त्यतिखेर
सरकारीमा किन जानु भएन त्यतिखेर?
सरकारीमा त्यो सिटी थिएन त्यतिखेर, 5 दिनसम्म त्यस्तै रहियो।
ए
अनि त्यो भएन। अब के गर्ने, त्यही हिसाबले ऋण मागेर पनि अब त्यसमै बनाएको छ
सरकारी कुन हस्पिटलमा जानुभएको थियो सुरुमा?
सञ्जीवनी हस्पिटलमा।
होइन, सुरुमा चाहिँ सरकारी,
सरकारीमा गएँ, सरकारीमा त्यो के भन्छ, के अस्पतालमा त्यो
जे सरकारीमा जानुभयो, सिटी स्क्यान थिएन, अनि तपाईँ निजीमै जानुभयो फेरि छिटो उपचार हुन्छ भनेर।
थिएन, सिटी स्क्यान पनि थिएन। अनि त्यसमा छिटो उपचार हुन्छ भनेर। अनि खुन पनि केही नै रहेछ, 1-2 पोइन्ट मात्रै खुन बच्यो रहेछ, अलिकति बच्यो, अलि छिटो आएर बच्यो भनेर 3 दिन त 3-4 दिन त त्यस्तै लाग्यो। अनि अब त भएन, अब मर्छु क्या हो भनेर चाहिँ भाइले अब हुँदैन भनेर प्राइभेटमा गएको।
ए 3-4 दिनसम्म सरकारी हस्पिटलमै रहनुभयो, त्यस पछाडि जानुभयो प्राइभेटमा, होइन?
हजुर, जानु प्राइभेट।
अहिले यो जहाँ हामी छौँ तपाईँसँग कुराकानी गर्न आयौँ होइन, यो कोठा चाहिँ कसको हो त यो?
हजुर सर, यो किरायवाला छ भने माथिको हामी किरायमै बस्छौँ सर। यो दाइको कोठा हो, मेरो त सानो छ, उतातिर त दाइहरू कोठा घरतिर गइसक्यो।
हजुर।
अनि म बस्छु, दाइ भनेको बस्नु बस्नु, तपाईँको कोठा लगेर बोकेर जाँदैछ र बस भन्ने कुरा गरेको। म यहाँ आफ्नो गाउँको आफ्नै दाइ हो, गाउँको आफ्नो चुटिया भाइ त ठुलो बुवाको छोरा भयो, छोरा हो।
दाई भन्नाले आफ्नो दाइ कि गाउँको चिनजानको? ए ठुलो बुवाको छोरा हो उहाँ चाहिँ। ए उहाँले गर्दाखेरि उहाँले छोडेर जानुभयो कोठा।
तपाईँ बस्नु, कोठा छँदैछ, तपाईँको कोठा पनि सानो छ भन्ने कुरा गर्यो। कोठा यतैतिर, मेरो एउटा छोरा एउटा यतैतिर छ।
ए के छोरा यहाँ पढ्दैछ?
हामी हिलडुल बढी पनि सकिन्न, त्यही भएर यहाँ अलि हिलडुल गर्नलाई सजिलो छ, त्यही हिसाबले गर्दा यहीँ बस भन्ने कुरा गर्यो।
सजिलो हुन्छ। अनि यहाँ कोठामा चाहिँ को को हुनुहुन्छ अहिले?
एउटा छोरा र छोरी छ,
छोराछोरी तपाईँको के पढ्दैछन् यहाँ?
पढ्दैछन् सर।
ए कति कतिमा?
एउटा 8मा छ, एउटा 9मा छ।
8 र 9मा।
हजुर,
अनि उहाँहरूको खर्च कसरी म्यानेज गर्दै हुनुहुन्छ?
के गर्ने सर, खर्च उहाँको अब काम गरेरै चाहिँ खान्छौँ। अब घर परिवारले अलिअलि कुल्ली काम गर्छ, त्यही लिएर त्यसैले काम चलाउँछ सर, भइरहेछ अलिअलि।
काम चलाउ भइरहेछ है। अब के भन्नुहुन्छ त जसले हाम्रो भिडियोहरू हेर्नुहुन्छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सरहरू आएर मलाई पनि धेरै खुसी लाग्यो। यस्तो यस्तो दुखी मान्छेलाई राम्रो गर्छन्, यस्तो गर्छन्, त्यस्तो गर्छन् भन्ने कुरा पनि सुनियो सर। त्यही हिसाबले हजुरले भनेको त्यही हो सर, सहयोग गर्छ भनेर केही सहयोग गर्छन् कि भनेर भनेको छ,
तपाईँको यो खुट्टामा भएको स्टिल निकाल्न आर्थिक सहयोगको तपाईँको अपेक्षा छ।
अपेक्षा छ सर।
2 वर्षदेखि यत्तिकै घरमा बसिराख्नु भएको छ है तपाईँ?
घरमा त अब के गर्ने सर, के गर्ने सर, धेरै बिजोग भइसक्यो सर।
ओके।
अब घरमा बनाएर कमाएर खाने मैले यस्तो भइदियो, घरमा पनि धेरै बिजोग भइसक्यो सर। अब एउटा बच्चाले स्कुल पनि छोड्यो, पैसा नभएर कारणले स्कुल पनि छोड्यो सर।
ए कुन बच्चाले, कति उमेरको,
छोराले, मेरो छोराले, तर हामी त्यो त्यहाँ गएको छ, दिल्ली गएको छ, दिल्ली काम गर्न बनाउँदैछ।
कहाँ? ए पढाइ छोडेर गयो, कहिले गएको?
पढाइ छोडेर भइगयो सर, लगभग 1 साल भइरहेछ
ए तपाईँको दुर्घटना पछाडि।
पछाडि। अब के गर्ने, अब त्यति 10मा पढ्दै थियो,
कतिमा पढ्दै थियो त्यतिखेर? 10 एससी पनि दिएन?
दिएन सर। अब के गर्ने, पैसा भएन सर। त्यही हिसाबले गर्दा म छोरा अब के गर्छ भने, बुवा म अब पढ्न सक्दैन, तपाईँले पढाउन सक्दैन, अब म बाहिर गएर आउँछु, बाहिर जान्छु, बाहिर काम बनाएर आउँछु सर, अलिक कमाएको हुन्छ कि तपाईँको खुट्टाको लागि गर्न सक्छौ कि भन्ने कुरा गयो बनाएर छोरा गयो सर।
ओहो, अहिले सम्पर्कमा छ छोरा?
त्यतिखेर मलाई धेरै दुःख लाग्यो। छोराले कमाएर ल्याउँछु भनेर गयो सर, के गर्नु। छोराको पनि पढ्छु भन्ने कुरा सोच्थ्यो, छोराले पनि म अलि बुवाको लागि खुट्टाको लागि उपचार गर्नुको लागि हुन्छ कि भनेर गयो सर, के गर्नु।
अनि अहिले अब छोरा सम्पर्क कन्ट्याक्टमा छ?
छ सर, कहिले लाग्छ इन्डियामा छ, कहिले लाग्छ इन्डिया सिम, कहिले लाग्दैन सर। हामीलाई छोराले कहिले त्यो बनाएपछि फोन हुन्छ सर, नत्र हुँदैन।
एउटा छोरा पढ्दा पढ्दैको छोरा होइन, बुवालाई उपचार गर्ने खर्च जुटाउँछु भनेर जाँदाको त्यो तपाईँको व्यवस्था एकदमै हामी बुझ्छौँ। अब आशा गर्छौँ हामी तपाईँलाई सहयोग गर्न सकौँ। हाम्रा पक्कै पनि शुभचिन्तक शुभेच्छुकहरूले पक्कै पनि तपाईँको यो पीडामा घाउमा मलम लगाउने प्रयास पक्कै पनि गर्नुहुनेछ होइन। एउटा बुवाको व्यवस्था भनौँ, किनभने छोराछोरीलाई पढाउने हुर्काउने राम्रो बनाउने भन्ने हो नि त सपना बुवाको हुन्छ।
हजुर सर,
तर बुवालाई खर्च अभावले गरेको यो जुन छ बुवाको समस्या देखेर छोरा पढ्न छोडेर दिल्ली जानुभएको छ होइन।
हजुर सर।
यो तपाईँको लागि कति मन भारी छ तपाईँको, हामी बुझ्छौँ।
हिजो अस्ति 10-15 हजारको पठाएको बच्चाहरूको फिस तिर्यो सर त्यो, अनि कोठाको बच्चाहरूको अलिकति रासन रासन बनाइदियो सर, त्यति हो सर।
हजुर, एकदमै हुन्छ। ल अन्तिममा फेरि केही भनिदिनुहोस् अनि हामी अब पनि बिदा हुन्छौँ अहिले होइन। हुन्छ कुन्दन दाई,
पीडाहरू
हुन्छ
हजुर एउटा सहयोगको अपिल हामी पनि गर्छौँ तपाईँलाई।
नदिनु।
सहयोग हाम्रो जति पनि हुनुहुन्छ शुभेच्छुक शुभचिन्तकहरू, हाम्रो कुन्दन दाईको एकदमै ठुलो पीडा छ उहाँलाई। घरको मुली घरको खम्बा नै उहाँ हो। घरको खम्बा केही अवस्था यो छ, उहाँलाई नै उपचारको खाँचो छ भने उहाँले कमाएर जुन परिवार पाल्नुपर्ने, छोराछोरी पढाउनु पर्ने, त्यो नसक्दाको मनको बोझ जुन हुन्छ नि होइन, मन गाँठो परिरहेछ उहाँको, त्यो गाँठो हामीले फुकाउनको लागि मद्दत गरौँ, यो अपिल अपेक्षा गर्दछौँ। र हाम्रो यता हामी सँगै हुनुहुन्छ यहाँ,
अनि कुन्दन दाइ, तपाईँलाई नै हाम्रो मिडियाकर्मी साथीहरू पनि होइन, हाम्रो एकदमै मिडियाकर्मी प्लस उहाँ त सामाजिक काम पनि गर्नुहुन्छ होइन, मल्टिटास्क गर्नुहुन्छ। हाम्रो खुवालुङ मिडिया चन्द्र सर र हाम्रो रोहित सर, खासमा तपाईँलाई माथिबाटै अस्ति हिँड्नु भएको छ, तपाईँलाई भेटेर अहिले तपाईँको स्थिति के छ कस्तो छ भनेर बुझ्नको लागि पनि आउनुभएको हो होइन।
हजुर सर,
त्यो भएर तपाईँ चिन्ता नगर्नु, हाम्रो मिडिया साथी रोहितजी र चन्द्रजीले पनि तपाईँलाई दुःख तपाईँको होइन संसारभरि देखाइदिनु भएको छ वास्तविक पीडा होइन।
हजुर
सानो मन नगर्नु, छोरा पनि अब बाहिर कमाउनुको भन्दा पनि दुःखै होला होइन।
हजुर
मान्छेले सानो मन गरेर पनि नबस्नु, जहाँ पीडा छ त्यसको मलम लाउने कोही न कोही मान्छे भेटिहालिन्छ होइन।
हजुर सर,
हाम्रो दुईजना मिडियाकर्मीले चाहिँ तपाईँको दुःखलाई चाहिँ सहकार्य समन्वय गरिराख्नु भएको छ।
हजुर सर, हुन्छ
ठुलो मन गर्नु होला, किन त्यत्रो माथिबाट कति 2 दिन हिँडेर आएर आज फेरि तपाईँको यो दुःख पीडा रिपोर्टिङ गर्नुभएको छ होइन।
हजुर सर, हुन्छ सर,
ठुलो मन गर्नुहोस् होइन, केही न केही त्यसको उपाय आउँछ होइन।
पक्कै पनि
ल
हुन्छ
सहयोग गर्छौँ भनेर केही दाताहरूले उता कलेक्सन गर्दैछौँ भन्नुभएको छ।
सहयोग गर्छु भनेर। हजुर हजुर सर,
हजुर सर।
अब 2-4 दिन तपाईँ अझै यहाँ 2-4 दिन भन्नाले अब केही समय त पक्कै लाग्छ।
हजुर
सर म गएँ हुन्छ सर,
कहाँ माथि अब गाउँमा जानु अहिले
नाइ उपचार यो रोड निकाल्ने गएँ हुन्छ सर मैले।
होइन, बिस्तारै अब 1-2 दिन पर्खिनु, त्यसपछि अब हाम्रो मिडियाकर्मी साथीहरू अनि अर्को साथीसँगले केही सहयोगको वचन दिएको छन् होइन।
हजुर
त्यो सहयोग आएपछि फेरि तपाईँ अगाडि धनगढी जाने प्लानिङ गर्नु न होइन।
हजुर हजुर
ल
हामी फेरि मैले आज मेसेज गरेको छु उहाँहरूलाई।
हजुर, डक्टरले पनि छिटो आऊ पछि गर्मी हुन्छ भन्ने कुरा पनि गरिरहेको थियो सर। पछि अब तपाईँको खुट्टा त्यो भएपछि हड्डीमा पनि मासु जोइन हुन्छ, पछि राम्रो हुँदैन, निकाल्नु पनि त्यो अप्ठ्यारो हुन्छ भन्ने कुरा गरिरहेको थियो।
तर तपाईँ एकदमै हिम्मत गर्नुहोस् होइन, मान्छेलाई दुःख पीडा कसलाई हुँदैन र सबैलाई हुन्छ होइन।
हुन्छ हजुर
एकदम हिम्मत गर्नुहोस् होइन, तपाईँको लागि साथ दिने थुप्रै भेटिन्छन् होइन।
हजुर हुन्छ हुन्छ।
ल दाजु, त्यो भएर हामी अहिले छुट्छौँ। हजुर।